होइन, यहाँ त के भने यो व्यापारी आफ्नै मान्छेलाई ठेका दिन्छन्।
हजुर।
अब अवधिभित्र गरेन भने त त्यसलाई त एक्सन लिनु पऱ्यो नि, होइन?
हजुर।
एक्सन नलिने, म्याद थपिदिने, अनि उसलाई पैसा चाहिँ राम्रोसँग पेस्की भनेर दिइसकेको हुन्छ, पैसा उसले खेलाइरहेको हुन्छ।
हजुर।
यहाँ अलिकति बनायो, पैसा लियो, अनि म्याद थप्ने। अहिले तपाईँको मैले बिहान मात्र पत्रिका हेरेँ, कति 17 करोड कि कति 44 लाख कतिको छ अरे इस्टिमेट।
हजुर।
अहिले खाने 44 लाख त 44 करोड त भुक्तानी भइसक्यो अरे।
पुगिसक्यो, भइसकेको छ, आएन त।
चाहिँ मेरो कान्छो छोरो भर्खर गाडी लिएर हिँड्यो, त्यसको त्यहाँ जाम पऱ्यो भनेर म हेर्न आएको।
हजुर।
त्यहीँ छ, त्यहीँ छ त्यो,
ए तपाईँको छोरा घरबाट हिँड्नुभयो, तर अहिले तपाईँ यहाँ आएर पनि भेट्नुहुन्छ उहाँलाई, किनकि जाम यहाँ परिरहन्छ।
यहाँ त्यहाँ त्यहीँ छ।
यी ठुला ठुला यो सबैहरूलाई खल्तीमा नभरेसम्म यो योजना सफल होला जस्तो लाग्यो मलाई त, त्यस्तो लाग्यो।
त्यो भन्नु पऱ्यो।
सबैको खल्ती भरिसकेपछि ल छिटो हुन्छ। अब नभए त खोइ त जनताको लागि गर्ने भए त यति दुःख पाइरहेछ, एक्सिडेन्ट आएछ, जाम भइरहेछ।
उनीहरूले
म त अब छिटै बन्छ कि भन्ने ठान्छु। जहिले मणिमार्ग आउँदाखेरि यताबाट हेर्छु, उताबाट हेर्छु, जताततै देख्छु।
हजुर। हजुर। दर्शकवृन्द नमस्कार, हामी अहिले तपाईँहरू देखिरहनु पनि भएको छ ब्याकग्राउन्डमा ग्वार्को परिसरमा छौँ। 2078 साल फागुन महिनामा यहाँ फ्लाइओभर ओभरपास बनाउने भनेर सरकारले काम सुरु गराएको थियो, तर आज 2081 सालको लगभग झन्डै झन्डै हामी फागुनमा छौँ, तर यो काम कति भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ। कलङ्की कोटेश्वर सडक खण्डमा हिँड्ने हरेक दिन यात्रुहरूले सबैभन्दा ठुलो शास्ति खेप्नु परेको र सबैभन्दा ठुलो जाम खेप्नु परेको भनेको यही बाटोमा हो। विगत 3 वर्षदेखि भनौँ न यो बाटोमा अझ यो बाटो बन्ने भनिसकेपछि त यो बाटो पहिलेदेखि नै जाम हुन्थ्यो। यो बाटो बनाइने भनेपछि यो ओभरपास बनाइने भनेर यो जुन सडक बिचको सडक चाहिँ यहाँ भत्काइयो, बिगारियो, अर्को नयाँ सडक बनाउने भनेर त्यसपछि यहाँ हिँडडुल गर्ने सवारी साधन लिएर हिँड्नेहरू सबैजना ठुलो मारमा परेका छन्, दिनदिनै शास्ति खेप्नु परेको छ। आधी घन्टा घन्टौँसम्म पनि यहाँ जाममा बस्नु परेको घटनाहरू छ। यो बाटो फेरि यसपालि पनि अहिले पनि रोकिएको छ बन्नबाट, यहाँ विभिन्न विवादहरू रहेका छन्, फेरि पनि अहिले रोकिएको छ। अब यो दुईचोटि म्याद थप्दा पनि यो बाटोको निर्माण प्रक्रिया सम्पन्न हुने कुराले गति लिन सकेको छैन। हामी आज तपाईँलाई यही विषयमा यहीँको स्थानीयहरूसँग पनि कुरा गर्नेछौँ र यहाँको के भइरहेको छ स्थलगत रिपोर्टिङको तपाईँलाई सम्पूर्ण विवरण देखाउनेछौँ, अन्य विवरणहरू पनि बताउनेछौँ। हामीसँग यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
तपाईँ सबभन्दा पहिले हामी त सहौँला, यहाँबाट ल्याउँदा एम्बुलेन्स ल्याउनलाई समेत
हजुर। एम्बुलेन्सलाई गाह्रो।
एम्बुलेन्स ल्याएर बिरामी के भयो भने को जवाफ दिने,
हजुर, सबैलाई शास्ति छ।
होइन?
हजुर।
तपाईँ हामी त सहौँला ल भन्यो भने बिरामी मान्छे त्यहाँ लिएर टाइममा पुऱ्याउनु पर्ने।
हजुर। दर्शकवृन्द, म अहिले ग्वार्को परिसरमा छु। ग्वार्को मेन चोक जहाँ अहिले ओभरपासको काम मुख्य काम यही भइरहेको छ। यति बेला समयले साँझको 6:30 बजेको सकेको छ। सबैभन्दा जाम हुने समयमा यो समय एक पर्छ। हेर्नु अहिले मेरो पछाडि गाडीहरू कति जाममा बसिरहेका छन्, गाडीहरूले कति शास्ति खेपिरहेका छन्, त्यसै गरी मानिसहरूले पनि शास्ति खेपिरहेका छन्। यो जाम म तपाईँहरूलाई जानकारीको लागि बताइदिन्छु, आधी घन्टासम्म पनि यहाँ कुनै कुनै दिन जाम परेको घटनाहरू छ। यस्तो जाममा एम्बुलेन्स र आगो निभाउने गाडीहरूले, दमकलहरूले ठुलो शास्ति खेप्नु परेको छ। जुन यो व्यस्त, अति व्यस्त सडकमा यो पूर्वाधार निर्माणको काम गरिएको छ र यसले पूर्णता पाइरहेको छैन, त्यसले सम्पूर्ण जनतामा निराशा भित्राएको छ। सबै जनताहरू हामीले केहीको प्रतिक्रिया पनि लियौँ, उनीहरूको प्रतिक्रिया पनि के छ भने सरकार निकम्मा भयो, सरकारले काम गर्न सकेन, सरकारले यथा आफ्नो समयमा काम गर्न सकेन, सरकार नालायक भयो भन्ने कुरा छ। हामी केही यहाँ जाममा बसेका मान्छेहरूको पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ, हामीसँगै रहनुहोला। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल.कममा।
हजुर, ल धन्यवाद।
तपाईँलाई पनि स्वागत।
धन्यवाद।
तपाईँहरूको परिचयबाटै जान चाहे।
मेरो राजेन्द्र बहादुर अमात्य।
तपाईँको?
अमरबहादुर श्रेष्ठ स्थानीय।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है तपाईँहरू?
हजुर।
यो 3 वर्षदेखि यो बाटोको स्थिति देखिरहनु भएको छ, तपाईँहरू त यहीँ लोकल, यहीँको नजिकको मान्छे हुनुहुन्छ, कतिको शास्ति भइरहेछ यो कारणले चाहिँ?
शास्ति त दिनका दिन शास्ति। अब
हजुर।
मोटर जाम भइरहेछ, मान्छे आउन जान पनि गाह्रो छ।
हजुर।
अब
यो नेपालको जुन पनि विकासको कामहरू सधैँ ढिलो हुने, अझ यो विशेष यो मुख्य सडकमा भएको ठाउँमा पनि यस्तो ढिलाइ भइरहेको छ, दुईपटक म्याद थपिसकेको छ, अझै पनि बन्ने छाटकाट देखिएको छैन, कसको कमजोरी हो जस्तो लाग्छ?
यो त प्रधानमन्त्रीकै कमजोरी हो होला।
सरकारकै कमजोरी भयो नि होइन।
सरकारकै कमजोरी भयो।
यहाँ चाहिँ के भने यो व्यापारी आफ्नै मान्छेलाई ठेका दिन्छन्, अब अवधिभित्र गरेन भने त त्यसलाई त एक्सन लिनु पऱ्यो नि होइन।
हजुर हजुर
एक्सन नलिने म्याद थपिदिने, अनि उसलाई पैसा चाहिँ राम्रोसँग पेस्की भनेर दिइसकेको हुन्छ, पैसा उसले खेलाइरहेको हुन्छ।
हजुर
यहाँ अलिकति बनायो पैसा लियो अनि म्याद थप्ने। अहिले तपाईँको मैले बिहान मात्र पत्रिका हेरेँ, कति 17 करोड कि कति 44 लाख कतिको छ अरे इस्टिमेट।
हजुर
अहिले खाने 44 लाख त 44 करोड त भुक्तानी भइसक्यो अरे, भनेपछि डबल भन्दा पनि बढी भइसक्यो।
पुगिसक्यो, भइसकेको छ।
अनि के ने कसको पैसा? तपाईँ हाम्रो होइन,
हाम्रो जनताको पैसा।
तपाईँ हामीले पनि, तपाईँ हामी नै यहाँ कमजोर भयो।
हजुर
हामी जे गरे पनि सहर भयो भने त्यो सरकारले म्याद थप्ने बेला त्यसलाई किन कारवाही गर्न, टाइममा किन गरेन होइन?
हजुर हजुर
नगरेपछि त्यसलाई एक्सन लिएर गर्नु भने एक्सन लिनै छैन, म्याद थपेर झन् पैसा झन् थपेर दिने भनेपछि त तपाईँ हामी चुप लाएर बस्ने, सहने, दुःख जति भयो भने अब यहाँ कति एक्सिडेन्ट भइरहेछ, कति भइरहेछ, अब के भन्ने अब।
हजुर हजुर। अब यो जति पनि विवाद पनि दुवै पक्षले चाहिँ एकअर्कालाई दोष लगाइरहेका छन् कि अहिले अब यो विभागले के भनिरहेको छ भने अनियमितता गर्ने ठेकदार कम्पनी भनिरहेको छ भने ठेकदार कम्पनीले के भनिरहेको छ भने यो हामीलाई दुःख दिइरहेको छ, प्रशिक्षण परीक्षणको नाममा दुःख दिइरहेको छ हामीलाई भन्ने कुरा भनिरहेको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
खै मलाई त लाग्यो के भने पहिले सुरुमा बनाउँदाखेरि योजना हुन्छ, योजना अनुसार तिनीहरूलाई ठेका दिएका हुन्छन्, तिनीहरूले काम होइन।
हजुर
अब त्यसमा सुधार गर्नुपर्ने किन? पहिले नै किन नमिल्ने भए त्यस बेला नै त्यो पास गर्नु हुने थिएन।
हजुर
अब बनाइसकेपछि फेरि अर्को एकजना हाकिम आउँछ, उसले यो हुँदैन भन्ने, उसले हुँदैन भन्ने, त्यो कुरो पत्रिकामा अनुसार त्यस्तो देखेँ।
हजुर
अब दुःख दिएपछि त के को दुःख दिएको भने त जनताको लागि भन्नु पऱ्यो नि।
हो
यहाँ त के भने यो ठेकेदारले नगरे, सरकारले भन्छ ठेकेदारले नगरे भन्छ, ठेकेदारलाई आएर जनतामा हामीले यतिसम्म गरेको पनि हामीलाई चाहिँ यसो यसो भयो भन्नु पऱ्यो नि।
हजुर हजुर हो हो
अनि जनताले अनि कसको मूल्याङ्कन गर्छ नि त, उसको लागि पनि सहयोग चाहिन्छ भने जनता उठ्छ, सबै उठ्छ नि।
हजुर हजुर
ऊ पनि पैसा लिएर गएर खुरखुर अन्त युज गर्ने यहाँ नगर्ने।
हजुर
अस्तिसम्म त्यो पुलमा माथिसम्म अलिकति थियो, त्यो माटो सबै भरिसकेको थियो, अहिले फेरि तलसम्म सबै सार्यो।
हजुर हजुर साह्रो छ।
म त त्यही बेला पिच गर्ने होला भनेर सानेको थिएँ।
हजुर।
खै अब यो
अब के लाग्छ कहिलेसम्म यो कामले पूर्णता पाउला त अब नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ?
अब मेरो विदेशमा कहिलेसम्म होइन कि यी ठुला ठुला यो सबैहरूलाई खल्तीमा नभरेसम्म यो योजना सफल होला जस्तो लाग्यो मलाई त, त्यस्तो लाग्यो।
हजुर
त्यो भन्नु पर्यो।
सबैको खल्ती भरिसकेपछि ल छिटो हुन्छ। अब नभए त खोइ त जनताको लागि गर्ने भए त यति दुःख पाइरहेछ, एक्सिडेन्ट आएछ, जाम भइरहेछ।
हजुर
उनीहरूले नै थाहा छ नि,
तपाईँ सबभन्दा पहिले तपाईँ हामी त सहौँला, यहाँबाट ल्याउँदा एम्बुलेन्स ल्याउनलाई समेत
हजुर एम्बुलेन्सलाई गाह्रो।
एम्बुलेन्स ल्याउने बिरामी के भयो भने को जवाफ दिने
हजुर सबैलाई शास्ति छ।
होइन?
हजुर
तपाईँ हामी त सहौँला ल भन्यो भने बिरामी मान्छे त्यहाँ लिएर टाइममा पुऱ्याउनु पर्ने।
हजुर। करिब करिब आधी घन्टा जस्तो समय पनि जाम बस्न परेको अवस्था छ भन्नुहुन्छ यहाँ हिँडडुल गर्नेहरूले।
अस्ति त ऊ त्यहाँ तलसम्म ल्याएर घुमाएर फेरि यहाँबाट ल यहाँ जाम छ, अब कसको कसलाई के भन्ने। अब तपाईँ सबभन्दा पहिले तपाईँ यो नेपालीहरू नै यहाँ के भने सहने, नेपाली धेरै सहन्छ भने सहनु नै बेकार भयो
हजुर हजुर
सहने जाति परेको छ नेपाली।
हजुर हजुर हजुर।
होइन। यो त गएको भने ठाउँ ठाउँमा गएर यिनीहरूलाई ठिक गऱ्यो मात्रै अनि सबै टलाउँछ जस्तो लाग्यो, नत्र त उसले उसलाई तपाईँलाई होइन भने जस्तै उसलाई उसलाई देखाउने, उसले उसले देखाउने, आफूले मैले गल्ती गरेको त स्वीकार गर्दै गर्दै
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
ल मलाई त लाग्यो त्यही हो।
धन्यवाद। त्यसो भए केही।
ल धन्यवाद।
स्वागत छ तपाईँलाई क्यानाडा नेपाल .com।
धन्यवाद।
तपाईँको परिचयबाटै जान चाहेँ।
म सरस्वती नेउपाने, मेरो घर त्यहीँ चोकमा छ।
ए, यहीँ स्थानीय हुनुहुन्छ भनेपछि त यो बाटोले यसले पुर्याएको शास्ति, यसले दिएको दुःखबाट चाहिँ पूर्ण रूपमा तपाईँ चाहिँ चिर परिचित हुनुहुन्छ।
हजुर, एकदमै म त ऊ नै छु, हेडेक।
के लाग्छ किन यस्तो ढिलाइ भइरहेको छ र जनताले कति दुःख पाइरहेछन्?
खै के गरे हो मलाई के थाहा भएन। अब त्यो चाँडैभन्दा चाँडै समाधान गर्न पाए हुन्थ्यो है।
हजुर हजुर। 2 वर्षमा सम्पन्न गर्नुपर्ने भनिएको कुरा दुई पटक पटक मिति थप्दा पनि काम अघि बढेको छैन, कामले पूर्णता पाएको छैन।
के हो, कसको कमजोरी हो?
हजुर
अब सरकारको हो कि जनताको हो कि ठेकदारहरूको हो कि होइन?
हजुर हजुर हजुर
जति सक्यो चाँडो सम्पन्न गऱ्यो भने सबैलाई सजिलो हुन्थ्यो।
हजुर
दुःख सास्ती भएछ। मेरो कान्छो छोरो भर्खर गाडी लिएर हिँड्यो, त्यसको त्यहाँ जाम पऱ्यो भनेर म हेर्न आएको।
हजुर।
त्यहीँ छ, त्यहीँ छ त्यो।
ए हो, तपाईँको छोरा घरबाट हिँड्नुभयो, तर अहिले तपाईँ यहाँ आएर पनि भेट्नुहुन्छ उहाँलाई, किनकि जाम यहाँ परिरहन्छ।
यहाँ त्यहाँ त्यहीँ छ गाडी, इलेक्ट्रोनिक गाडी लिएर हिँडेको त्यहीँ छ।
त्यही हुनुहुन्छ। हजुर,
अब के गर्नु,
सरकारलाई के भन्न चाहनुहुन्छ अब यो?
सरकारलाई अब जति सक्यो छिटो जनतालाई चाहिँ नि सुविधा सम्पन्न बनाइदिनु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। आश लागेको छ तपाईँलाई अब केही कति कतिन्जेलसम्म बन्ला भन्ने आश गरिरहनु भएको छ?
खै म त अब छिटै बन्छ कि भन्ने ठान्छु। जहिले मणिमार्ग आउँदाखेरि यताबाट हेर्छु उताबाट हेर्छु, जताततै देख्छु, यो कहिले बन्ला बन्दैन कि क्या हो जस्तो पनि लाग्छ, के गरे होला जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर।
अब यस्तै
यो बन्ने भन्ने कुरा आउँदा चाहिँ तपाईँहरूलाई रमाइलो लागेको थियो होला होइन, यो बनेर राम्रो देखिने भयो भनेर, तर अहिले चाहिँ निराश हुनुहुन्छ भनेपछि।
ठिकै अब छिटो बनेर सुविधा पाएको भए त रमाइलो हुन्थ्यो होला होइन, सबै सजिलो हुन्थ्यो होला।
हजुर,
अब यस्तो छ, अब हेर्दै हेर्दै पुरै जाम वहाँसम्म पुगिसक्यो।
त्यही त त्यही त।
यस्तो तालले कसरी हुन्छ त्यो? अब 1 घन्टामा पुग्नु पर्ने छ भने 4 घन्टा लाग्छ।
लाग्छ।
अनि यस्तो तालले अब अफिस कसरी भ्याउने, घरमा कसरी आइपुग्ने, आइपुगेन भनेर घरमा बस्नेलाई टेन्सन होइन।
हजुर,
यस्तो छ ताल, अब यो नेपालको स्थिति यस्तो छ।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हवस् त।
मेरो चन्द्र पोखरेल।
दिनौँ यही बाटो हिँडिरहनुहुन्छ तपाईँ?
एकदम दिनहुँ यही बाटो हिँड्ने र यहीँ इमाडोल रातामार्ग चोकनिर बस्ने हो।
हजुर,
प्रत्येक दिन तपाईँको छिटोमा आधा घन्टा नभए 15-20 मिनट चाहिँ जाम भएकै हुन्छ यहाँ, सधैँ यस्तो भइरहेको।
जाम बस्नु। यो थाहा छ, यो कति समयमा सकिनुपर्ने काम हो तपाईँलाई थाहा छ?
यो खास गरी खासै ठ्याक्कै त मलाई थाहा छैन, तर यो 2 वर्षमा सकिने भनेर
2 वर्षमा सकिनुपर्ने काम हो, अहिले 3 वर्ष हुँदा पनि यो 60% मात्रै काम सकिएको छ।
2 वर्षमा सक्ने भन्ने कुरा चाहिँ सुने हो, तर कार्यान्वयन भएको छैन, काम भएको छैन।
हजुर,
त्यही हो।
के भन्न चाहनुहुन्छ जुन यो बनाउने यो विभाग छ, सरकार छ, कहिलेसम्म बन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा यस्तै हो भने त अझै 2-3 वर्ष लाग्ला।
लाग्छ। जनताले प्रत्यक्ष रूपमा शास्ति खेपिरहेका छन् है, एकदम खेप्नु भएको छ।
एकदम एकदम हजुर सर, हरेक दिन छोडिदिनु, मिनटमै जाम बस्नु परिहाल्छ।
हरेक दिन जाम बस्नुपर्छ, मिनटमै जाम बस्नुपर्छ। हवस् त, धन्यवाद।
Thank you.
तपाईँको शुभ नाम?
मेरो निश्चल मिश्रा।
यहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले?
म अहिले यता ग्वार्को मचा गल्ली 3 मा बसिरहेको हो होइन। अनि मैले अहिले नर्मली टेक्निसियली आइटीको कामहरू गरेर बसिरहेको छु।
हजुर, यो बाटो विगत 3 वर्षदेखि देखिरहनु भएको छ होला, यहाँ ओभरपास बनाउने भनेर यो बिचको बाटो बिगारियो र बनाउने काम त्यही बेलादेखि सुरु गरिएको थियो। 2080 सालभित्र बनाएर सक्नुपर्ने काम अहिलेसम्म पनि सकिएको छैन। किन, के लाग्छ तपाईँहरूलाई, यो किन यस्तो ढिलो भइरहेको छ यो काम हुन चाहिँ?
खै मैले त सुनेको यहाँ अहिले ठेकेदारहरू भागेको भन्ने जस्तो पनि लाग्यो।
हजुर,
अनि यही अब ठेकेदारको कारणले पनि हुनसक्छ सायद, अब सुनेको अनुसारले चाहिँ।
हुनसक्छ। हजुर
अनि मेन कुरा भने चाहिँ अब अलिकति सरकारहरूले पनि अब सोचे जति चाहिँ उ गर्न सकेको छैन, पैसाहरू लगानी भन्नु त्यस्तै आइरहेको पनि छ।
हजुर।
सुनेको चाहिँ यतिहरू नै हो। अब मैले अब
तपाईँ अब अहिले उमेरले युवा हुनुहुन्छ, नेपाल सरकारदेखि तपाईँ कतिको आशावादी हुनुहुन्छ? यो सरकारले केही गर्छ, देशमा परिवर्तन ल्याउँछ भन्नेमा आशावादी हुनुहुन्छ?
म त छैन यसमा
नेपालले सरकारले हाम्रो लागि केही, देशको लागि केही गर्छ भन्नेमा आशावादी हुनुहुन्न?
छैन म।
किन त्यस्तो निराशा तपाईँ जस्तो यस्तो युवामा?
अब लाइक नर्मली बोल्नु पर्दाखेरि खास भन्नु पऱ्यो भने अब यहाँ पोर पिपुलहरू लाइक हुन्छ नि, अहिले खानालाई छैन होइन, बेरोजगारहरूले अब आफ्नोलाई हुन्छ नि कमाउनलाई पैसा पाइरहेको छैन।
हजुर हजुर हजुर
अब काम खोज्यो भने अब नर्मली नेपालहरूमा धेरै स्क्यामहरू चाहिँ भइरहेको होइन, एजेन्टहरूदेखि लिएर सबहरू सब स्क्यामै छ भनौँ न अहिले।
हजुर हजुर
अनि त्यही कारणले पनि अब नेपालमा सब त्यो पैसाहरू मात्रै लुट्ने काम भएको कारणले पनि होला मान्छेहरू अलिकति अगाडि बढ्न सके होइन, त्यही कारणले हो डेभलप पनि नभएको भनौँ न।
हजुर। भनेपछि के गर्ने सोच छ तपाईँको भविष्यमा? अहिले त युवा हुनुहुन्छ, कसरी देशमै बस्ने सोच छ कि अहिले त धेरै युवाहरू विदेशी रहेका छन्, तपाईँको चाहिँ सोच के छ?
Social work,
नेपालमै बस्ने, नेपालमै बस्ने, social work गर्ने, सामाजिक सेवा गर्ने भनेपछि तपाईँको त्यस्तो विदेशी नै सोच छैन?
social work like सामाजिक सेवा गर्दै बस्ने। गयो भने पनि धेरै समयमा त नजाने, जाने कमाउने होइन, नेपालमा आएर आफ्नै बिजनेस खोलेर सोसल वर्कतिर लगाएर समाजसेवाहरू गरेर मान्छेहरूलाई अब हेल्प गर्ने, अब खान नपाउनेहरू अब बस्न नपाएको मान्छेहरूलाई अब तिनीहरूलाई डेभलप गरिदिने।
हजुर, सहयोग गर्ने।
हजुर।
राजनीतिमा आउने इच्छा छ कि छैन तपाईँ? कतिको इन्ट्रेस्ट राख्नुहुन्छ पोलिटिक्समा?
मेरो पोलिटिक्सतिर इच्छा छैन।
छैन। किन त्यस्तो?
लाइक अब त्यो मेरो अब फ्यामिलीबाट धेरैजना पोलिटिक्समा गएको भएको कारणले होला, सबजना अब लाइक अलिकति नराम्रो देखेको कारणले जानु मन छैन क्या मलाई।
हजुर, अहिलेको लागि तपाईँलाई एकजना मनपर्ने नेता भन्नु पऱ्यो भने कसको नाम लिनुहुन्छ तपाईँले?
म त उता मेयर शाह नै भन्छु।
मेयर बालेन्द्र शाह भन्नुहुन्छ।
हजुर, बालेन शाह।
मेयर बालेन्द्र शाहको अन्डरमा परेको यो कामले गति लिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त लिन्छ जस्तो लाग्छ।
लाग्छ है।
हजुर।
अब यहाँको स्थानीय भएको नाताले पनि सोधेँ मैले, 3 वर्षदेखि अस्तव्यस्त छ, कहिलेसम्म चाहिँ यो बनेर सक्छ होला जस्तो अनुमान गर्नुभएको छ कि अझै लाग्छ 2-4 वर्ष भन्ने सोचिरहनु भएको छ?
अब त्यो ठेकेदारहरूले अब सबैजनाले अब राम्ररी मिलाएर गऱ्यो भने सरकारहरूले अब लगभग अब त्यस्तै 2 वर्ष जस्तो लाग्ला जस्तो लाग्छ।
अझै 2 वर्ष लाग्छ, अझै 2 वर्ष लाग्छ है।
हजुर।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ तपाईँलाई क्यानाडानेपाल.कममा।
Thank you.
धन्यवाद भाइ।
तपाईँहरूको परिचयबाटै मैले सुरु गर्न चाहेँ।
मेरो नाम चाहिँ ध्रुवचन सोडारी, पश्चिमबाट।
मेरो हिक्मत विष्ट, पश्चिमबाट।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ
म चाहिँ कोटेश्वर।
अनि यो बाटो कतिको ओहोरदोहोर गर्नुहुन्छ?
धेरै गरिन्छ यो बाटो चाहिँ।
धेरै गर्नुहुन्छ है।
हजुर।
ओहोरदोहोर गर्ने क्रममा अब यहाँ यो देखिरहनु भएको छ होला अस्तव्यस्त, यो कति वर्षदेखि छ, अब यो अहिले पनि यो काम रोकिरहेको छ, अझै बनाएको छैन। 2 वर्षमा बनेर सकिसक्नुपर्ने, 2078 फागुनमा सुरु भएको। अब यो सबै देखेर चाहिँ कस्तो लाग्छ?
अब के भनौँ, अब कस्तो लाग्छ भनेर, तर धेरै डिस्टर्बै भएको छ, मतलब जाम बन्छ यसको कारणले, तर चाँडो बन्नुपर्ने हो।
हजुर हजुर,
अब के भनौँ, कसको दोष भनौँ, अब सरकारको भनौँ कि कसको भनौँ।
के गर्नुहुन्छ यहाँ, पढ्नुहुन्छ तपाईँहरू?
हजुर।
तपाईँ के गर्नुहुन्छ?
हामी पनि पढ्दैछौँ।
के छ अब यो देशको यस्तो स्थिति देखेर कहिलेकाहीँ के लाग्छ, यो देशमा कहिले बन्छ, तपाईँहरू जस्तो युवाको लागि अवसर छ जस्तो लाग्छ कि लाग्दैन?
अवसर त छैन जस्तो लाग्छ।
छैन।
अब यस्तै पारा हो भने त छैन जस्तो लाग्छ।
हजुर,
युवा जति सब विदेशै जान्छन्, अब नेपालमा त केही छैन भनौँ।
युवा जति सब विदेश जान्छन्।
यो बाटो कति वर्षदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, कति समयदेखि?
3-4 वर्ष भयो त।
3-4 वर्षदेखि।
3-4 वर्ष नै भइसक्यो।
कहिलेदेखि देखिरहनु भएको छ यस्तो? यो
3 वर्ष जति भइसक्यो।
3 वर्ष जति भयो होला।
देख्नु भएको छ है?
3 वर्ष भइसक्यो।
हरेक दिन शास्ति खेप्नुपर्छ, धेरै बेर जाम बस्नुपर्छ यहाँ आउँदा
हो, धेरै बस्नुपर्छ।
यहाँ त धेरै बस्नुपर्छ,
बस्नुपर्छ।
हजुर।
किन यस्तो हुन्छ होला? सरकारले किन यस्तो कदम चाल्दैन होला? यति मुख्य सडकको बाटो, काठमाडौँ जस्तो ठाउँ, राजधानी जस्तो ठाउँमा पनि
खै थाहा भएन अब त्यो चाहिँ।
थाहा छैन। सरकारलाई के भन्न चाहनुहुन्छ?
अब चाँडोभन्दा चाँडो बनाइदिनु पर्यो,
बनाइदिनु पर्यो।
बनाइदिनु पऱ्यो भन्ने।
स्थिर गर्नु पर्यो। अब कसको हो अब।
अलिक
हस्, के भन्नु न।
चाँडोभन्दा चाँडो बनाइदिनु पऱ्यो भन्न लागेको त्यही हो। हस् त।
ल, Thank you.
हस्, धेरै धेरै धन्यवाद।